सारा नेपालीहरूको असन्तुष्टिलाई रतनले के गरेको भन्दाखेरि एउटा प्रस्तुत गरेको विषय हो भनी मैले ठान्दछु। अब धन्न जुत्ता मात्रै फालेछन्, अरू केही चिज फाले भए अरू दुर्घटना पनि हुन सक्थ्यो। रतनलाई आतङ्ककारी भन्न मिल्दैन। त्यो रतनलाई र प्रचण्डलाई हाल्नुपर्छ जेल। हेर्नुहोस्, सत्य भन्ने हो भने सत्य तितो हुन्छ, आवेश हो, आवेश जे पनि हुनसक्छ। हेर्नुहोस्, जनताको सरकार कहाँ छ यहाँ? कुन जनताको? हामीले भनेको थियो जनताको चाहिँ के भन्दाखेरि छोरो राष्ट्रपति बन्छ भनेको थियो। यी मठाधीश भए राजाभन्दा पनि डबल हजार गुणा यो सुख सुविधा भए अनि यो देशै बेचिसके। अनि रतनको के ठुलो कुरा हो भने को ठुलो मुद्दा हो? यो प्रेस सल्लाहकार चाहिँ त्यो ट्रेड युनियनको नेतालाई तत्काल पक्रेर राज्यले कारवाही गर्नुपर्छ। यो राणाकालीन भन्दा पनि अधिनायकवादी निरङ्कुश सरकार हो।
त वर्ग सङ्घर्षको कुरा गर्नुमा मलाई चित्त बुझ्दैन भने।
चित्त बुझ्दैन उहाँले जुत्ता फाल्नु, चित्त बुझ्दैन उहाँले जुत्ता फाल्नु।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका संस्थापक अध्यक्ष कृष्णप्रसाद शर्माजी हुनुहुन्छ। उहाँ पूर्व डिएसपी समेत रहिसक्नु भएको छ र आज हामी विशेष गरेर हिजो राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुम्ला जिल्लाको सिन्जा स्थायी घर भएका रतन तिरुवाले कार्यक्रममै जसरी जुत्ता प्रहार गर्नुभयो, जुत्ता प्रहार गरिसकेपछि प्रहरीले नियन्त्रणमा लिँदै गर्दा प्रचण्डका प्रेस सल्लाहकारले उहाँमाथि लात्ती पनि प्रहार गर्नुभयो र ट्रेड युनियनका एकजना नेताले मोबाइल प्रहार पनि गर्नुभयो। यसपछि यो विषयले नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याएको छ, बहसको विषय बनिरहेको छ। यतिखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि रतन तिरुवालाई समर्थन गरिरहेको अवस्था छ र यद्यपि कतिपयले यो एकदमै अमर्यादित क्रियाकलाप भयो भनेर पनि विभिन्न किसिमले तह र तब्काबाट यो विषयमा टीका टिप्पणी भइरहेको सन्दर्भमा हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरुमा यहीँबाट जाउँ, जुन जसरी जुत्ता प्रहार भयो, कसरी लिनु भएको छ तपाईँले यो विषयलाई?
यो के छ भन्दाखेरि तपाईँको देशको एउटा राजनीतिक एउटा पराकाष्ठमा देश अल्मलिएको अवस्था छ। विगतमा हामीले यो देशलाई परिवर्तनकारी भूमिका खेल्नको लागि देशमा युगान्तकारी परिवर्तन हुन्छ भन्ने हिसाबमा देशका चाहिँ एउटा के भन्दा राष्ट्रका कर्णधार युवाहरूले, युवा युवतीहरूले एउटा के भन्दाखेरि कमरेड प्रचण्डज्यूको साथ र समर्थन दिएको अवस्था एकातिर थियो। त्यो इतिहास साक्षी पनि छ। र यसै क्रममा 2000 अब तपाईँको 51 साल तपाईँको चाहिँ नि फागुन 1 गतेदेखि नेपालमा चाहिँ के भन्दा माओवादी द्वन्द्व सुरु भएको अवस्था विद्यमान रह्यो। र त्यस समयमा के त भन्दाखेरि अब यो देशको निरङ्कुशता, वाक स्वतन्त्रता, एउटा आत्मनिर्णय गर्ने क्षमता र आफ्नो भाग्य र निर्माण गर्ने एउटा अवसर प्राप्त हुन्छ, देश समृद्ध हुन्छ, देशलाई एउटा के भन्दा निकास पाउँछ र हामी सुखी नेपाली भएर बाँच्न सक्छौँ भन्ने हिसाबमा ती युवाहरूले आफ्नो ज्यानको बाजी लगाएर यो निरङ्कुश शासन पद्धतिको विरुद्धमा आफ्नो ज्यानको बाजी लगाए। र यसै क्रममा मतलब 17,000 मतलब मानिस पनि मारिए भने तपाईँको पचासौँ हजार अलपत्र परेको अवस्था छ भने अनगिनत रूपमा तपाईँको देशको एउटा के भन्दाखेरि भौतिक संरचनाहरू, ब्याङ्कहरू लुटिएको अवस्था र देशलाई विकासको सट्टा 50 वर्ष पछि धकेलिएको अवस्था एकातिर विद्यमान रह्यो भने तत्पश्चात अब देशको एउटा विकास र समृद्धिको लागि आफ्नो आत्मनिर्णयको लागि जुन युवाले देशलाई बनाउनको लागि आफ्नो जिउ दिएर चाहिँ नि प्रचण्डज्यूलाई सहयोग गरे र माओवादीको डिजाइनरको रूपमा अब डाक्टर बाबुराम भट्टराईलाई सहयोग गरे, उच्च शीर्ष नेताहरूलाई सहयोग गरे र फलतः त्यसको परिणाम के भयो भन्दाखेरि आज आएर एउटा दुर्भाग्यपूर्ण विडम्बना बन्यो। र आज युवाहरूले आफ्नो देशको विकास र समृद्धिको लागि ज्यान गुमाए, तर के भन्दा कमरेड प्रचण्ड जस्ता व्यक्तित्वहरू नेतृत्वमा पुगेर उहाँले आफ्नो चाहिँ जवाबदेहिता, उत्तरदायित्व र देशप्रति गर्नुपर्ने विकास, समृद्धि र एउटा त्याग, तपस्या र बलिदान नभएर उहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएको अवस्था रह्यो। र यसै क्रममा यसलाई त्यो कोट्याउनु पर्ने अवस्था किन बन्यो भन्दाखेरि घटनाको श्रृङ्खलालाई अहिले पृष्ठभूमिमा जानु एउटा वाञ्छनीय भएको हुनाले यो कुराहरूलाई यहाँ माझ मैले भन्न चाहेँ।
होइन, जसरी अहिलेको घटनामा चाहिँ रतन तिरुवाले भन्नुभयो बयानको क्रममा चाहिँ वर्ग सङ्घर्षको कुरा जुन उहाँले गर्नुभयो त्यसमा चाहिँ चित्त बुझेन मलाई, त्यसपछि आवेशमा आएर चाहिँ मैले जुत्ता प्रहार गरेँ भनिरहँदा यसभन्दा अगाडि पनि केही समय अगाडि पनि एउटा कार्यक्रममा, सार्वजनिक कार्यक्रममै उहाँलाई झापड पनि हानेको, किन टार्गेट बनिरहेका छन् बारम्बार? पूर्व माओवादी भनौँ, अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो सुप्रिम कमान्डर पनि हुनुहुन्थ्यो।
यो के भन्दा एउटा असन्तुष्टिको एउटा उपज हो। हेर्नुहोस्, असन्तुष्टिको उपज नै के भन्दाखेरि उहाँमाथि पटक पटक प्रहार भएको अवस्था छ। त्यति मात्र किनभने तपाईँ बागलुङको एउटा कुँवर भन्ने एउटा भनौँ युवाले पनि उहाँलाई एउटा गालामा चड्कन हानेको अवस्था एकातिर विद्यमान थियो। दोस्रोतिर हिजो चाहिँ रतनज्यूले चाहिँ के भन्दा एउटा स्मृति सभामा, राष्ट्रिय सभामा चाहिँ एउटा जुत्ता प्रहार गरेको अवस्था विद्यमान छ। र यस अवस्थामा के त भन्दा यो असन्तुष्टि र यो के भन्दा रतनको मात्र असन्तुष्टि होइन, सारा नेपालीहरूको असन्तुष्टिलाई रतनले के गरेको भन्दाखेरि एउटा प्रस्तुत गरेको विषय हो भनी मैले ठान्दछु। किन भन्दाखेरि उनीहरूले चाहिँ आज अब लडाकु समायोजन व्यवस्थापन शिविर व्यवस्थापनको सम्बन्धमा राज्यले 22 अरब चाहिँ पैसा छुट्याएको अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर
तर विरोधको शैली फरक किसिमको पनि हुन सक्थ्यो नि, यस्तो अमर्यादित ढङ्गले अगाडि बढ्नु युवा ठिक हो त युवा अवस्थामा?
यो के हो भन्दाखेरि तपाईँको अब तपाईँलाई जस्तै कसै रिसको बेलामा, आवेगको बेलामा उसले चाहिँ सोध्दैन, हेर्नुहोस् बुझ्नु नै। रहेको कुरो के भन्दाखेरि युवाले जुत्ता फाल्नु पर्नको बाध्यात्मक कारण के हो त? त्यो पछाडिको उद्देश्यलाई पनि हामीले हेर्नु पर्दछ। अब धन्न जुत्ता मात्रै फालेछन्, अरू केही चिज फाले भए अरू दुर्घटना पनि हुन सक्थ्यो। त्यो हुनाले के त भन्दाखेरि रतनले जुन एउटा आक्रोश प्रयोग गरे, उनले चाहिँ उनका द्वन्द्वकालमा उनका पितामाता पनि के भन्दा अब मृत्यु भएको अवस्था छ। त्यसले गर्दाखेरि आवेश, वर्ग सङ्घर्षको अर्थ के, कुन वर्गलाई कसरी समायोजन गर्ने, वर्ग जात जातिको विषयवस्तु होइन, समग्र नेपाल राष्ट्रको चाहिँ एउटा गरिमा लुकेको हुन्छ। एउटा के भन्दा देशका प्रचण्ड एउटा राजनेता भएर देशलाई उनले सही तरिकाले ह्यान्डल गरेका भए आज चाहिँ उनी नेसनल मण्डेला बन्ने थिए, उनको पूजा हुने थियो, उनी महात्मा गान्धी बन्ने थिए। तर लोभ पापैस्य कारण लोभको चपेटामा परे, उनले आफ्नो कर्तव्य दायित्व भुले, हरेक क्षेत्रमा उनको लगानी भयो। हरेक देशका चाहिँ कल कारखानादेखि लिएर हरेक देशका तस्कर व्यापारी भूमाफियासँग उनले साँठगाँठ गरे, उनी एउटा मठाधीश भए, उनी नेता बन्न सकेनन्। र उनले के भन्दा युवाहरूलाई एउटा के भन्दा गलत बाटो देखाएर, युवाहरूलाई गलत बाटोमा डोराएर ती युवाहरूले आफ्नो कलम कापी छोपेर एउटा आफ्नो भविष्य निर्माण गर्ने, शिक्षा ज्ञान विवेक र अनुशासन सिक्ने पद्धतिमा लागेका युवाहरूलाई कलम कापी थपाउनुको सट्टा उनले बन्दुक थमाए र बन्दुक थमाएर मानव 17,000 होइन 17 लाख मान्छे मरे पनि आपत्ति छैन, देश किन बनेन, यो अहम प्रश्न हो। यसको पराकाष्ठामा हिजो जुन रतनले जुन उहाँले चाहिँ के भन्दा राष्ट्रिय सभागृहमा एउटा जुत्ता प्रहार गर्नुभयो, त्यो के भन्दा सारा नेपालीको चाहिँ के भन्दा उहाँप्रतिको विरोध र एउटा विरोध हो।
यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ उहाँलाई कारबाही हुन्छ नि अब?
होइन, कारबाही त के त भन्दाखेरि कारबाही केमा कारबाही गर्नुहुन्छ हेर्नुहोस्, कारबाही गर्ने मान्छेलाई कारबाही हुँदैन। अरबौँ खरबौँको भ्रष्टाचार गर्ने चाहिँ खुले अगाडि पछाडि चाहिँ पुलिसका साइरन बजाएर सुरक्षात्मक भूमिकामा हिँडिरहेका छन् भने एउटा युवाले आफ्नो चाहिँ एउटा द्वन्द्वकालमा बुवा आमा बितेको शहीद पुत्रले वर्गको नाममा, विचारको नाममा जन
अनि उहाँले शहीद परिवारको भन्नुभएको छ, सँगसँगै उहाँको आमा पनि 3 वर्ष उहाँ हुँदा बित्नु भएको रहेछ। अब नेकपा जुम्ला जिल्ला अध्यक्षले एउटा विज्ञप्ति जारी गरिसक्नु भएको छ, शहीद परिवार होइन उहाँ विप्लवको कार्यकर्ता भएको र यस्ता किसिमका अराजनीतिक गतिविधि चाहिँ पटक पटक उहाँले जुम्लामा पनि गरिसकेको भनेर विज्ञप्ति नै जारी भइसकेको अवस्था छ यतिखेर।
होइन, विप्लवको कार्यकर्ताको कुरा होइन, विप्लव चाहिँ को हो भन्ने कुरा पनि त बुझ्नुहोस् न। विप्लवले यही कुरालाई असन्तुष्टि मानेर अहिले जङ्गलमा आतङ्ककारी बनाएर चाहिँ राज्यले चाहिँ घोषणा गरेको अवस्था छ। जुन देशलाई आतङ्ककारी गरेर देशलाई नै निमिट्यान्न पारेका छन्, देशलाई नै लिलाम गरेका छन्, देशलाई नै बिक्री गरेका छन्, ती आतङ्ककारी हो कि विप्लव आतङ्ककारी हो? रतनले आतङ्ककारी भन्न मिल्दैन। किन भन्दाखेरि रतनले चाहिँ एउटा के भन्दा गलत परिणामको जो सम्मान दिनेलाई सम्मान दिन्छ, जसले अपमान गरेको छ त्यसलाई कसरी सम्मान दिन्छ भने
अनि शहीद परिवार भन्नुभयो त तपाईँले, तर जिल्ला अध्यक्षले, जुम्ला जिल्ला अध्यक्षले चाहिँ भनिसक्नु भएको छ र सँगसँगै शहीद परिवारको लिस्टमा रतन तिरुवाको बुबाको नाम पनि छैन नि।
छैन भने गल्ती हो। हेर्नुहोस्, किन भन्दा यहाँ त आफ्ना मान्छेहरूलाई, यहाँ त के भन्दा नभएका मान्छेलाई पनि लडाकु बनाएर पैसा खाइयो, चेक दियो, अयोग्यलाई चाहिँ योग्य भएर लडेकालाई अयोग्य बनाइयो, तिनैबाट पैसा खाइयो। कोही खाडीमा छन्, कोही त पशुपतिमा भिख मागेका छन्, कोही यस्तो पनि गरेर राजनीतिक परिदृश्य हुन्छ। यसमा त त्यो रतनलाई र प्रचण्डलाई हाल्नुपर्छ जेल। हेर्नुहोस्, सत्य भन्ने हो भने सत्य तितो हुन्छ, सत्यतामा चाहिँ सार्थकता लुकेको हुन्छ। एउटा अभिभावक भएर, देशको एउटा नेतृत्व भएर सारा देशको चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थालाई ढालेर देशको राजालाई बहिर्गमन गराएर देशमा केही होला कि भनेर नेतृत्व गरेको नेतृत्वले यस्ता खराब खराब जताहरू यत्रतत्र सर्वत्र एउटा भ्रष्टाचार, दुर्गन्ध, अनियमितता र लडाइँ खेलाइ र देश बेच्ने परिस्थितिमा आज तपाईँले कालापानी हेर्नुहोस्, कालापानी बेचे, लिपुलेख बेचे, सुस्ता बेचे, लिम्बिया धुरे बेचे, कोसी बेचे, गण्डकी बेचे। आज 71 स्थानमा चाहिँ भारतले नेपाल भूभाग अतिक्रमण गरेको छ, चाइनाले 11 ठाउँमा गरेको छ। किन यिनले चाहिँ आफ्नो देशको आमालाई पटक पटक बलिदान गरेका छन्? यिनलाई हो कारवाही गर्ने, रतनले किन कारवाही गर्ने? आवेश हो, आवेश जे पनि हुनसक्छ। हेर्नुहोस्, किन भन्दा मान्छे सुध्रिनु पऱ्यो।
क्षमा याचना गर्नु पर्यो, देशलाई परिवर्तन गर्नु पर्यो। भ्रष्टाचार गर्नु भएन, लुट्नु भएन, बेइज्जती गर्नु भएन, आफ्नो मान्छेलाई, आफ्नै बुहारी, आफ्ना छोरा, आफ्ना ज्वाइँ, आफ्ना नातिलाई मात्रै पद दिने राजनीति हो। यसलाई गणतन्त्र भन्छन्। गणतन्त्र भने के? तपाईँ हाम्रो सरकार गणतन्त्र भने जनताको सरकार हो। जनताको सरकार कहाँ छ? कुन जनताको? हामीले भनेको थियो जनताको चाहिँ के भन्दाखेरि छोरो राष्ट्रपति भन्छ भनेको थियो। यी मठाधीश भए राजाभन्दा पनि डबल हजार गुणा सुख सुविधा भए। आज एउटा राष्ट्रपति चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा जाँदाखेरि हेलिकप्टर प्रयोग गर्ने क्षमता छ देशमा? हामी त्यो खालको स्थितिमा पुगेका छौँ। खोइ समृद्धि, खोइ विकास, खोइ बाटोघाटो, खोइ कल कारखाना, खोइ स्वरोजगार, खोइ युवा स्वरोजगार। नाटक गरेर हुन्छ, भाषण गरेर हुन्छ, भाषण देश भन्छ। सुध्राउनु पर्छ। यी सुध्राउनु भने सबैले जेल हाल्नुपर्छ।
भइरहेको छ नि अहिले क्रमिक रूपमा
के भइरहेछ भन्नु, के भइरहेछ त्यहाँ? के देख्नु भएको छ तपाईँले? के मलाई भन्नुहोस्, के पूर्वाधार खराब भएको छ?
पूर्वाधारहरू खडा भइरहेको।
जग पनि हालेको छ, पूर्वाधारको छोड्नुहुन्छ। एउटा तपाईँ कलङ्कीदेखि तपाईँ चाहिँ कोटेश्वरमा चिनले बाटो बनाइदियो, एउटा पाइप लाम थियो पहिलेदेखि बनाएको थियो अम्ले गन्जको त्यहाँ बन्यो। अब प्रधानमन्त्रीले फोटा झुन्डाएर आफ्ना फोटा टाँगेर, राष्ट्रपतिको फोटा टाँगेर देशको समृद्धि भएर ताली बजाएर उखान टुक्का गरेर नचाहिने नौटङ्की गरेर हुन्छ? यही अभिभावकको दायित्व, यही मर्यादा, यही अनुशासन, यही नैतिकता, यही सबलता
प्रधानमन्त्री यतिखेर उपचारमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ न।
होइन। स्वास्थ्य लाभको कामना गर्छौँ। हेर्नुहोस् किन गर्छौँ भन्दाखेरि उहाँलाई उपचारमा अहिलेसम्म तपाईँको 40-42 करोड खर्च भइसक्यो। प्रधानमन्त्रीलाई उपचार गरे गरेछौँ, किडनीको डायलिसिस गरे गरेछौँ, खोइ त उहाँलाई उपचार गरेर बचाएर देशलाई के गर्नु हो भने? उहाँको उपचारमै देशको चाहिँ तपाईँको यो तपाईँको चाहिँ के भन्दा आर्थिक विनियोजन बजेट खत्तम भएर गए। उहाँले के गर्नु देशको लागि? प्रश्न गर्नुहोस् न। प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा यी देशका के भन्दा हलाल हुन्, देश बेच्चा हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्। यिनलाई जनताले छोड्नु हुँदैन। हेर्नुहोस्, किन सत्य सत्य बोल्नुपर्छ, कोही त बोल्नु पर्यो। चुप लाएर बस्ने, ताली पटकाएर बस्ने
रतन तिरुवाको पक्षमा छ मिसन नेपाल, के गर्छ अब?
किन छैन? उसले जे गर्यो ठिक गर्यो हो। किन भन्दा जसले मर्यादा, सम्मान, इज्जत, प्रतिष्ठा दिन्छ भने प्रतिष्ठा, इज्जत, सम्मान, नमन र नमस्कार गरिन्छ। जसले के गर्छ भने
प्रचण्डलाई जुत्ता हान्नेलाई अब सम्मान गर्नुपर्छ। अब
सम्मान किन कस्तो कुरा गर्नुहुन्छ?
सम्मान गर्नुहुन्छ तपाईँले?
सम्मानको अर्थ के भने सम्मान गरेर उहाँलाई माला लाउने होइन। जुन एउटा आवेशपूर्ण तरिकाले उहाँमाथि भएको एउटा उहाँले दिनुभएका वचन, उहाँले दिनुभएको चाहिँ के भन्दाखेरि एउटा वचनबद्धतालाई उहाँले पुर्याउन सक्नु भएन। उहाँको आवाज के भयो भन्दाखेरि हावा उडेर गए, कार्यान्वयन हुन सकेनन्। युवाको आक्रोशलाई उहाँले के जुत्ताद्वारा पोख्नुभयो। यो भाइ यो ठुलो कुरो होइन। तपाईँको हेर्नुहोस् न, जर्ज बुस अमेरिकाको राष्ट्रपति हो, तपाईँको चाहिँ यहाँ उमा के त केमा आउँदाखेरि हो एउटा तपाईँको उमा कार्यक्रममा आउँदाखेरि तपाईँको चाहिँ नि यो नाम चाहिँ आएन, त्यहाँ पनि जुत्ता फालेको छ। यो जुत्ता त के भन्दा ए भाइ जुत्ता लाउने ढङ्ग छैन तिमीले, लङ्गोटी लाउने ढङ्ग छैन, जुत्ता राम्रोसँग लाऊ। तिम्रो जुत्ताका तलुवा पहिला चाहिँ के भन्दा तपाईँको त गोल्ड स्टार लाउँथ्यौ, गोल्ड स्टार जुत्ता लाउँथ्यौ, अहिले त्यो जुत्ता लगाएको छ तिमीले, घडी त 1.5 लाखको घडी छ, अब 1 करोडको पलङ छ, अब तपाईँको चाहिँ गागरदेखि सागरसँग लगानी छ, सुमारीदेखि कुमारीसँग पैसा गएकै छन्। ए भ्रष्टाचारले आफ्नो स्वास्नी नाम पैसा राख्छ, आफ्नो नाम पैसा राख्छ पनि यो देशै बेचिसके पनि रतनको के ठुलो कुरा हो भने को ठुलो मुद्दा हो? उनले त के त भन्दाखेरि सबक सिकाए, त्यो सुध्र। यो हाम्रो के हो भन्दाखेरि चेतावनी हो। त्योले बाटो बिराएका छौ, जनतालाई ठगेका छौ, राष्ट्रलाई ढाँटेका छौ, त्योहरू के भन्दा भ्रष्टाचारी हो, विखण्डनकारी हो, देशद्रोही हो। त्योहरूले सुध्र्नुपर्छ, देशलाई बनाउनुपर्छ, अझै पनि समय छ, होइन भने त्यो हिँड देश छोडिदियो भन्ने कुरा हो।
यसभन्दा अगाडि प्रचण्ड यतिखेर पनि प्रहरी हिरासतमा पक्राउ परिसकेको अवस्था छ, हिरासतमै हुनुहुन्छ। अब रतन तिरुवालाई पनि कारबाही हुन्छ नि, के तपाईँले रोक्नुहुन्छ?
होइन र त म त राज्य त होइन नि हेर्नुहोस्, तर के भने खबरदारी गर्ने हाम्रो दायित्व हो, राज्यभन्दा ठुलो जनता हुन्छ होइन।
खबरदारी के सडकमा आउनुहुन्छ तपाईँ?
सडकमा हेर्नुहोस् के भन्दा सडकमा आउने माहौल के हुन्छ, ऊ कुन रूपमा कानुन रूपमा जान्छ, त्यो एउटा प्रक्रिया छ। सामान्यतया सार्वजनिक ठाउँमा ढुङ्गा सुङ्गा फाल्ने, यो झापड सापड हान्ने भनेको सामान्यखेरि छाता बोक्ने, खोलो तार्दा उनलाई जुत्तासहित बोकेर पनि त हिँडेका छन्। पनि यस्ता मठाधीशलाई जुत्ता किन हान्यो, मलाई हान्नुको कारण के हो? यो कारण पत्ता लगाउनु पऱ्यो, समस्याको समाधान गर्नु पऱ्यो। मैले गल्ती भन्नु गऱ्यो भने क्षमा त क्षमा याचना गर्नु पऱ्यो। गल्ती गरेँ तपाईँलाई मैले एक झापड हान्यो भने किन मैले हानेँ नि त? तपाईँ मान्नुहोस् यसरी हाने आँखो बसेको थिएँ भन्नु होला। अहिले आएर भन्नु भन्यो नि गोकुल त्यो बास्कोटाले 70 अरबको चाहिँ त्यो घोटाला गर्यो।
करोड करोड
तपाईँको अहिलेको प्रधानमन्त्री कालमा 47 अरब यो राज्यको लुटिया छ। हेर्नुहोस् प्रमाण किन छैनन् भने तपाईँको त हेर्दै जानुहोस् न, तपाईँको चाहिँ एनसिएलको तपाईँको चाहिँ अब त्यो अब 71 कौ त्यत्तिकै छ, यतापट्टि आएर 12 अर्को जिफो त्यत्तिकै छ, सुन 33 किलो त्यत्तिकै छ।
त्यो प्रमाण छ तपाईँसँग?
अब अहिले पनि सुनका सेटिङ भइरहेकै छन्, अब खाइरहेकै छन्, मोटाइरहेकै छन्, कोही बोल्न हुँदैन। यिनले त अब बोल्छन् भनेर तपाईँ हामी धेरै बोल्छौँ भनेर तपाईँ हाम्रो चाहिँ जनताको सामाजिक सञ्जालको मिडियाको मुखमा सियोले थुन्नको लागि अब एउटा बजेट लिएर आयो, के अरे विधेयक लिएर आयो, के विधेयक ल्यायो? यदि चाहिँ सरकारको विरुद्ध, हामीले गरेको भ्रष्टाचारको विरुद्ध कोही बोल्यो भने 5 वर्ष जेल, 15 लाख जरिमा गरेर पनि हाइगुजी शङ्ख फुक्यो।
ठिक छ। अब
यो के प्रजातान्त्रिक सरकार मान्छेले? यो प्रजातान्त्रिक सरकार हो कि यो राणाकालीन भन्दा पनि अधिनायकवादी निरङ्कुश सरकार हो? यो प्रश्न अहम प्रश्न छ अहिलेको समाज र जनताको लागि।
अब अलिकति रतन तिरुवाको विषयमा कुराकानी गरौँ। जसरी हिजो राष्ट्रिय सभागृहमा जुन दृश्य देखियो नि, त्यहाँ रतन तिरुवाले जुत्ता प्रहार गरिसकेपछि प्रहरीले तुरुन्तै नियन्त्रणमा लियो। नियन्त्रणमा लिइसकेपछि प्रचण्डका प्रेस सल्लाहकारले लात्ती हाने, ट्रेड युनियनका नेताले मोबाइलले प्रहार गरे। उनीहरूलाई चाहिँ त्यत्तिकै छोड्नु, नियन्त्रणमा नलिनुले चाहिँ कस्तो सन्देश दिन्छ? तपाईँ एउटा पूर्व प्रहरी अधिकृत भएको हिसाबले चाहिँ कसरी लिनुहुन्छ, के सन्देश गयो?
के भन्छ भन्दा यसमा हेर्नुहोस्, पावर, पैसा, सत्ता, पहुँचको आधारमा उहाँ प्रचण्डजीका मान्छे हुनुभयो, प्रचण्डप्रति समर्पित हुनुभयो, उहाँ रियालिटी अनुसन्धान हुन सकेन। एउटा तपाईँलाई मैले पिटेँ भने फेरि तपाईँले मलाई पिट्नु भने त्यो पनि त अपराध हो, हो किन? कि तपाईँले पनि लडाइँ हुनु पऱ्यो, दुइटामा फाइट गरौँ, सिङ्गल फाइट गरौँ। तर रहेको कुरो भने मैले तपाईँलाई पिटेँ, तपाईँले मैले पिटेँ, तपाईँले पिट्नु, त्यो चाहिँ प्रचण्डलाई जुत्ता हान्दा प्रचण्डले पिट्नु लड्नु राम्रो पक्ष थियो। अब अर्को व्यक्तिले ट्रेड युनियनको नेता छ, प्रचण्डजीको सल्लाहकार हुनुहुन्छ, यी दुईटालाई कारवाही किन हुन्न? यसलाई तुरन्त हात ल्याएर कारवाही गर्नुपर्छ। यदि समानुपातिक न्याय हो, नेपालमा न्याय मरेको छैन भने, होइन भने मन परी गर्न पाइन्छ? ठुलालाई ऐन साना, ठुलालाई चाहिँ सानालाई ऐन हो, न्याय त समान हुनु पऱ्यो नि तपाईँको। त्यो हुनाले के त भन्दा यो प्रेस सल्लाहकार चाहिँ त्यो ट्रेड युनियनको नेतालाई तत्काल पक्रेर राज्यले कारवाही गर्नुपर्छ। होइन भने तत्काल के भन्दाखेरि त्यो भनौँ त उसलाई रतनलाई ल्याएर छोडे तत्काल छोडेर चाहिँ उसको समस्या के थियो, जुत्ता हान्नुको कारण के थियो, कस पत्ता लगाउनु पऱ्यो। कस नभए त कुनै कारण नभइकन त घटना घट्दैन नि त।
कुरा त उहाँले भनिसक्नु भएको छ, वर्ग सङ्घर्षको कुरा गर्नुभयो, मलाई चित्त बुझेन भनेर।
चित्त बुझ्दैन उहाँले जुत्ता फाल्नु, जुत्ता राम्रोसँग लाउनु, जुत्ता लाउने ढङ्ग छैन तपाईँको, तपाईँले देश बिगार्नुभयो, भएभरिको चाहिँ देशलाई विखण्डन गर्नुभयो, भएका नदीनाला बेच्न पनि सहकार्य गर्नुभयो, अरू यो काङ्ग्रेस एमाले मिलेर मिलिमिली खानुभयो, अब फेरि यो मिल्दै हुनुहुन्छ, अब केपीजी अल्पमत पर्नुभयो, प्रधानमन्त्रीजी बिमारी हुँदै जानुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दैछौँ, उहाँले सायद के एउटा घोषणा पनि गर्नुहुन्छ होला। राजाजी पनि भेटेर आउनु भएको छ, पूर्व राजा ज्ञानेन्द्र चाहिँ डोनाल्ड ट्रम्प र मोदीलाई पनि भेटेर आउनु भएको छ।
त्यो भेटेर आउनु भएको सत्य हो? दिल्लीमा भेट भएको हो?
100% त्यो हो, हाम्रो अनुसन्धान हुन्छ, हामी त उहाँ भेट्नुभयो, भेट्नु देश बिग्रो, मलाई मेरा पुर्खाले आर्केको राज्य हो, देशलाई खतम पारे, लौ श्रीमानहरू मलाई साथ दिनु पऱ्यो, मैले त राम्रो काम गर्छु, राष्ट्र संस्था स्थापना गर्नु पऱ्यो भनेर उहाँहरू भएर आउनु भएको छ।
के त के भेटमा के कुराकानी भयो?
हेर होइन, असम्भव, जुन ठाउँको विकल्पै छैन त्यो विकल्पलाई हामीले मान्दैनौँ।
भनेपछि अब राज संस्था पुनर्स्थापना हुन्छ नि?
होइन, राजा आउन्, यसो राजा आउन्,
अनि कि यतिखेर त जनताहरू आजित भइसके, नेकपा पार्टी भनौँ, काङ्ग्रेस, यिनीहरूलाई पटक पटक हेरौँ, वैकल्पिक शक्ति खोइ, वैकल्पिक शक्तिको रूपमा जनताले कसलाई रोज्ने?
यस्तो के छ भन्नुहुन्छ भने सत्य तितो हुन्छ। हेर्नुहोस् है, राजा आउनु जानुको ठुलो कुरो होइन। हेर्नुहोस्, देशमा यो त सामन्तीवाद, लुटवाद, भ्रष्टाचारवादको अन्त हुनु पऱ्यो, देशमा जनता सुखी हुनु पऱ्यो, विदेशमा गएका 90 भनौँ लाख 80 लाख हाराहारीका युवाहरूले यहाँ आएर देशको निर्माण, देशको चाहिँ भविष्य निर्माणमा उनको योगदान रहनु पऱ्यो। राजा आउन्, राजा बसुन्, जाउन्, पुनर्स्थापना हुन्, त्यो हाम्रो पाटो होइन। देश चाहियो, देश बाँच्नु पऱ्यो। हामीले राजालाई पनि केही विरोध गर्न चाहँदैन, किन उसको पनि अधिकार हो, उनी पनि देशका नागरिक हुन्। राजा आउँछु भने उसको अधिकार माग्न नपाउने, that is the point. हेर्नुहोस्, राजाप्रति हाम्रो विमति होइन, देशप्रति हो। देशलाई हलल गर्ने, गद्दार गर्ने, देशलाई बेच्ने राष्ट्रिय गद्दारप्रति हाम्रो आपत्ति हो। राजा आउनु जानुमा हाम्रो कुनै आपत्ति छैन। त्यो हुनाले अर्को रह्यो के भन्दा अहिले आएर चाहिँ सम्माननीय प्रधानमन्त्री अल्पमत परेको अवस्था छ। एमसिसी जसरी पनि पारित गर्छु भन्नेमा उहाँ लाग्नु भएको छ। अब बिमारी भइसकेपछि अब बिमारीको कारणले म चाहिँ अब के हुन्छ भन्दाखेरि म सत्तामा बस्न सक्दिनँ भन्न पनि आउन सक्छ। काङ्ग्रेस र फेरि एमाले मिलेर, के अरे काङ्ग्रेस र चाहिँ केपी मिलेर अर्को सत्ता समीकरण हुन पनि सक्छ। हेर्नुहोस्, यो हुनाले के छ भन्दा यहाँ सङ्कटकाल पनि लागु हुन सक्छ। यदि म त के भन्छु भन्दा देशको यस्तो दोहन, देश चाहिँ के भन्दा असफल राष्ट्रको रूपमा भएको हुनाले नेपाली सेनाले निरङ्कुशता होइन सत्यतामा चाहिँ गर्छ भने यी सस्ता भ्रष्टाचारीहरूलाई टोनी खेलमा लाइन लगाएर हेर्नुहोस्, देशको चाहिँ लुटेको सम्पत्ति देशमा पुनः राज्य निर्माण गर्नुको लागि, राज्य कोषमा जम्मा गर्नुको लागि सेनाले चाहिँ कदम चाल्नुपर्ने अवस्था आइसकेको हामीले लागिरहेका छौँ।
सैनिक को हुन्छ अब?
एउटा कोही त हुनु पर्यो, कति लुट्ने भने तपाईँले के पाउनु भएको छ? राज्य कहाँ छ? सरकार कहाँ छ? तपाईँले के पाउनु? सरकारको अनुभूति के भयो? के छ? न शिक्षा, घाँस बाँस कपास, रोजगार व्यवस्था, स्वरोजगार खोइ के छ भन्नुहोस् भने कहाँ छ सरकार? कहाँ छ नेपाली जनताको सरकार? आयातित प्रधानमन्त्री हुन्छ। हेर्नुहोस्, अहिले माधव कुमार नेपाललाई प्रधानमन्त्री भनेको छ, उसले चाहिँ गएर महाकाली सन्धिमा समर्थन गरेर महाकाली सन्धिलाई भारतलाई बेचेर 23 महिना उसले प्रधानमन्त्री चलाएको प्रधानमन्त्री हो माधव कुमार नेपाल हो।
हुन्छ, हामी अन्तिममा पनि छौँ। अब यसको समाधान के त अन्तिममा?
यो मान्ने हुँदैन। यसको समाधान के त भन्दा जनताले यस्तो बलिदानी दिएर जुन नेपालमा गणतन्त्रको स्थापना भयो, यो गणतान्त्रिक संविधान र जनताको हक अधिकार, राइट्स, स्वरोजगार, कल कारखाना, बाटाघाटा, शिक्षा दीक्षा, यो चाहिँ कृषि प्रधान देशलाई एउटा हराभरा कृषि क्रान्ति, वैज्ञानिक क्रान्ति ल्याएर लोभ पाप सबै त्यागेर लुटेका सम्पत्ति भनौँ फेरि जम्मा गरेर एउटा माफी याचना दिएर यही नेताहरूले नै देशलाई के गरून् भन्दाखेरि एउटा गति दिउन्, होइन भने युवाले चलाउनुपर्छ। यी बुढा खाडा यी रोगी पापीबाट देश चल्दैन। युवा असल नेतृत्व व्यक्तित्व विज्ञ देशप्रति माया हुने, तर सिआईको एजेन्ट नहोस्, रको एजेन्ट नहोस्, हेर्नुहोस् आइएसआईको एजेन्ट चाहिँ नहोस् है, विदेशीको गोटी नहोस्, नेपाल आमाको सन्देश होइन।
को छन् नेपालमा यतिखेर युवा को छन्? आशा लाग्दा युवा को छन्? एक
आशा लाग्दा भएर तमाम छन् कि नाम किन भन्ने, अब मैले नै प्रधानमन्त्री भन्ने हो होइन, अब तपाईँ हुनुहुन्छ सक्नु, तपाईँ नै हुनुहुन्छ सक्नु न, तपाईँको क्षमता छैन भन्नुहोस् न, तपाईँ हुनुहुन्छ, यत्र युवाहरू छन्, जेरी छ, छोड हजुर के किन सकिन्न?
नाम भनौँ न एक दुई तिन। त्यो भनाइको मात्रै कुरा छ नि, व्यवहारमा उतार्न सकिन्छ?
हेर्नुहोस्, दृढ सङ्कल्प हुनुपर्छ, प्रतिज्ञा हुनुपर्छ, सङ्कल्प हुनुपर्छ, दृढता हुनुपर्छ, राजनीतिक इच्छा शक्ति हुनुपर्छ। मैले एक छाक खाएर पनि देशलाई बनाउँछु भने हिम्मत हुनुपर्छ। मेरो त्यो गल्ती गर्छ भने बाउला पनि सुरु गरेर मारिदिन्छु भन्ने क्षमता हुनुपर्छ। भ्रष्टाचार अन the spot death गर्नुपर्छ, अपराधीलाई अन the spot मारिदिनुपर्छ, देशको हलाल गर्ने व्यापारीलाई झुन्डाउनुपर्छ, तब देश बन्छ। हेर्नु, यस्ता ताली पड्काएर देश बन्छ हेर्नु भन्दैन। शुद्ध समय छ, होइन भने जनताले त्यो चाहिँ तपाईँको गद्दा फेरे जस्तै लतारेर घिसारेर चुसेर मानिछन्। यो ध्रुव सत्य हो, सत्य शाश्वत छ, जन्म र मृत्यु शाश्वत छ। यदि मर्नु छ भने केही गरेर मर, हाम्रो सुझाव ध्यानाकर्षण पनि हो भन्न चाहन्छु।
हस्, यहाँले यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।